इलाका खबर, निरन्तर खोज र खबरदारी।
नमस्ते दर्शकवृन्द, तपाईँ इलाका खबर.com हेरिराख्नु भएको छ। जो मकवानपुरको हेटौडा स्थित सन्सो अस्पतालमा केही दिन अगाडि भएको घटनाको विषयलाई लिएर सिङ्गो मकवानपुरका स्वास्थ्य संस्थानहरू बन्द भइरहेका छन् र स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रिएका छन्। स्थानीय प्रशासन प्रहरीले चाहिँ चिकित्सकहरूमाथि आक्रमण गर्ने व्यक्तिहरूलाई संरक्षण गरेको र मिलोमतोमा मिलाउन खोजेको भनेर सशक्त रूपमा चाहिँ आन्दोलन उत्रेको कुरा हामीलाई जानकारी भएको छ। एउटा दुःखद घटना पनि छ। सीसीटीभी फुटेज बाहिरिएसँगै त्यहाँ दुईजना चिकित्सकहरूलाई बिरामीको मृत्यु भएको कारण एक महिना पहिलाको घटनालाई लिएर अहिले त्यहाँ कुटपिट गरियो केही दिन अगाडि र ती डाक्टरहरूलाई एकदमै साङ्घातिक रूपमा आक्रमण गरियो। यसको जति निन्दा गरे पनि यो कमी हुने गर्छ। र हेटौडा स्थित सन्चो अस्पतालमा भएको घटनाको पछिल्लो अपडेट के छ, त्यहाँ चाहिँ अहिले स्वास्थ्य संस्थानहरू, स्वास्थ्य केन्द्रहरू र सम्पूर्ण अस्पतालहरू बन्द गरेर आन्दोलन उत्रिएको छ र सरकारलाई दबाब पनि दिएको छ। र अहिले चाहिँ आरोपी जो चाहिँ कुटपिटमा संलग्न रहेका व्यक्तिहरू, दोषीहरूलाई चाहिँ के कस्तो कारवाही भएको छ, के के प्रक्रिया अगाडि बढेको छ भनेर मैले चाहिँ हेटौडा मकवानपुर स्थित एसपी साहब हुनुहुन्छ, प्रहरी प्रमुख, उहाँसँग चाहिँ सम्पर्क गर्न खोजिरहेको छु।
Sorry, the subscriber.
उहाँलाई चाहिँ हामीले एसपी साहबलाई चाहिँ कन्ट्याक्ट गर्न खोजिरहेका थियौँ। यद्यपि त्यो घटनाको पछिल्लो अवस्था के छ भनेर चाहिँ उहाँसँग हामी सम्पर्क गर्न खोजिरहेका छौँ। उहाँको चाहिँ फोन चाहिँ सम्पर्क हुन सकेन, हामी प्रयास गर्नेछौँ। र यसरी स्वास्थ्य कर्मीहरूमाथि भएको यो साङ्घातिक आक्रमणको जति धेरै निन्दा गरे पनि कमी हुन्छ र देशमा बसेर देशको स्वास्थ्य क्षेत्रलाई, अस्पताललाई अगाडि बढाउन हाम्रा आम नागरिकहरूको उपचार गर्न लागेका स्वास्थ्य कर्मीहरूमाथिको यो साङ्घातिक हमला निकै खेदजन्य छ। स्वास्थ्य कर्मीहरूबाट कहिलेकाहीँ यताकता हुने गरेका पनि छन् र त्यसरी लापरवाही तरिकाले हुने कमजोरीहरूको विषयमा यसलाई सुधार गर्नुपर्ने वा उपचार पद्धति र त्यस्ता कमी कमजोरीहरूलाई सुधार गर्नुपर्ने एउटा पक्ष रहेको छ भने उपचार गर्ने क्रममा चाहिँ कहिलेकाहीँ अस्वाभाविक रूपमा चाहिँ मान्छेहरूको मृत्यु हुने र रूपमा निधन हुने पनि गर्छ। उपचारको क्रममा त्यस्ता खालको समस्या पनि आउँछन् र यही विषयलाई लिएर एउटा मानवीय त्रुटि नभइकन रोगकै कारणले मरेको र बिरामीको अवस्था पनि जटिल भएको अवस्थामा चिकित्सकको कारणले मारिएको भनेर चाहिँ डाक्टरहरूमाथि गरिएको आक्रमण निन्दनीय छ। सुरुमा हामी यो सीसीटीभी हेरौँ, जुन सीसीटीभीमा चाहिँ तपाईँले अहिले हेर्नुभएको सीसीटीभी चाहिँ सन्चो अस्पतालको सीसीटीभी हो र यहाँ चाहिँ केही व्यक्तिहरू चाहिँ आएर डक्टरलाई खोजे जस्तो देखिन्छ र ल हेर्नुहोस् डक्टर आउनुहुन्छ, त्यसपछि कुटपिट गर्न सुरु गरिन्छ। यो दृश्य देख्दा निकै दुःख लाग्दो, एकदमै मन चसक्क हुने खालको दृश्य छ र यो विषयलाई लिएर डाक्टरहरू, स्वास्थ्य कर्मीहरू आन्दोलित हुनुभएको छ। सरकारको पनि ध्यान आकर्षण गरेको छ र सामाजिक सञ्जालदेखि लिएर सबैले यसरी यो चिकित्सकमाथि, स्वास्थ्य कर्मीहरूमाथि, डाक्टरमाथि हमला हुनु निकै खेदजन्य कुरा छ र यसरी गुन्डागर्दी शैलीमा आएर चिकित्सकमाथि कुटपिट गरिएको छ, निकै दुःखद घटना छ। यदि बिरामीहरूको मृत्युको कारण के थियो वा उहाँहरूलाई चाहिँ चित्त नबुझेको भए वा मृत्युको कारण पत्ता नलागेको भने पनि एउटा खालको संयमित भएर हामीले कानुनी प्रक्रियाबाट वा कुनै कारणले स्वास्थ्यकर्मीको कारणले यदि बिरामीहरूको मृत्यु भएको हो भने पनि हामीलाई कानुनी पाटाहरू बाँकी छन्, उहाँहरूलाई चाहिँ सोधपुछ गर्ने र हाम्रो चाहिँ मेडिकल काउन्सिलमा गएर पनि उजुरी गर्न सक्ने सम्भावना छ। त्यो खालको बाटो खुल्ला हुँदाहुँदै यसरी बलको आधारमा कुनै गुन्डागर्दी शैलीमा र कुनै रबाब देखाएर यसरी डाक्टरहरूलाई कुटपिट गर्नु निकै खेदजन्य छ र यो अपडेटिङ छ। र अहिले चाहिँ त्यहाँको अवस्था स्वास्थ्य क्षेत्रमा चाहिँ अहिले एकदमै उथलपुथल भएको छ। स्वास्थ्य कर्मीहरू निकै दुःखी हुनुभएको छ। त्योसँगै आम नागरिकहरू पनि त्यहाँ चाहिँ यो घटनाले गर्दा चाहिँ तरङ्ग उत्पन्न गराएको छ र मकवानपुरका सम्पूर्ण स्वास्थ्य केन्द्रहरू चाहिँ बन्द गरिएको छ। स्वास्थ्य चौकीहरू, स्वास्थ्य सरकारी अस्पतालहरू पनि बन्द गरिएको छ र अस्पतालहरूले आन्दोलन उत्रेका छन् चिकित्सकहरू र दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्ने र त्यस्तो कार्यमा संलग्न जो कोही भए पनि त्यसलाई चाहिँ उन्मुक्ति दिनुहुन्न र प्रहरी प्रशासनले पनि स्ट्रिक्टली रूपमा चाहिँ ती दोषीहरूलाई कारवाही गरोस् भन्दै यो अपडेटिङबाट हामी पुनः यो हेटौँडा प्रहरी, मकवानपुर प्रहरीसँग सम्पर्क गर्न खोजिरहेका छौँ। यद्यपि व्यस्तताले गर्दा उहाँहरूले चाहिँ फोन रिसिभ गरिराख्नु भएको छैन र पछि हामी पुनः सम्पर्क गर्दै यसको अपडेटिङ दिनेछौँ भन्दै यो छोटो कार्यक्रमबाट क्यामेरा पर्सन होम खातीको साथमा म सज्जन कुमार सिंहसँगै इलाका खबरको टिम बिदा माग्न चाहन्छु। नमस्ते।
इलाका खबर, निरन्तर खोज र खबरदारी।